चाहिँ पाक्यो है बोङचिपा, हेर्नुहोस् दामी भयो। नुन चाहिँ कस्तो भएको नि अब। आज चाहिँ घोडा धसेर काट्नुपर्ने। गुड इभिनिङ यहाँहरू सबैलाई। र आज चाहिँ हामी स्कुलबाट आएर चाहिँ फुच्चे र म चाहिँ यहाँ मल काट्दैछौँ। यहाँ ग्रिन हाउसहरू सफा गरिसकेर है। यो मल चाहिँ किन काटेको भन्दा यिनीहरूलाई चाहिँ अब अलिकति प्रोपगेसन गर्ने टाइम टरिसकेछ है। अनि अलिकति ठुलो पटमा सार्ने बेला भइसक्यो भन्दा पनि टरिसकेछ है। अनि यो कतिवटा प्लान्टहरू चाहिँ सानो साँघुरो भएर चाहिँ यो एकदम बढ्नु नसकिरहेको छ भनेर चाहिँ यहाँ अलिक अब एक्सपर्टहरूले भनेर चाहिँ है। यहाँ हेर्नुहोस्, यो नयाँ पात हो है। यो चाहिँ नाम चाहिँ के हो पनि अब हो, भर्खर यो चुहिरो थियो, हिजो अस्तिसम्म पत्ता भएछ है। यहाँ पनि आउँदैछ। अनि यहाँ यिनीहरूलाई चाहिँ अलिकति ठुलो पटमा, यो ठुलो पट पनि ल्याइरहेको छु है हो। अनि यसमा चाहिँ सार्ने बेला भइरहेको होले। यहाँ मल चाहिँ अब आज भोलि, आज त अलिअलि अब यसो बेलुका भइगयो हो, भोलि चाहिँ अब शुभम पनि आउँछ। अनि ठुल्ठुलो पट छ, मल चाहिँ निकै नै लाग्ने भएकोले गर्दा 3-4 बोरा चाहिँ काटिसकेर मात्रै म रोप्ने तर्खर गर्नुपर्छ होला भनेर चाहिँ यहाँ मल काट्दैछौँ है। यो चाहिँ अब तल औलमा हो भने चाहिँ पुरै यो ठुल्ठुलो भइसकेको थिएछ, पोहोर ल्याएको होइन। यहाँ तल हाम्रो दलेमा बहिनी र हामीले सँगै ल्याएको, यो चाहिँ कत्रो भएको रहेछ तल त। अन्त आम्मामा यत्रो ठुलो भएको रहेछ हो यो सिल्भर सर्ट। अनि छक्कै पर्दै थियो, यहाँ चाहिँ यत्रो मात्रै रहेछ भनेर भन्दै थियो हो बहिनीले। अनि यिनीहरू कत्रो कत्रो भएको छ, पोहोर हामी सँगै ल्याएको होइन। तल चाहिँ अब औल पनि हो, तातोले गर्दा पनि। अनि यहाँ चाहिँ अब अलिकति पट पनि साँघुरो भयो भन्दै थियो। अनि यो त अन्त हामीभन्दा पछि ल्याएको, तल त कटिङ गरेर चारवटा बनाइसकेको रहेछ हो। कटिङ गरेर चाहिँ चारवटा बनाइसकेको रहेछ। कहीँभरि यो चाहिँ कत्रो कत्रो भएछ तल त। अनि यिनीहरूलाई चाहिँ अब ढङ्गा चाहिँ पुग्छ कि पुग्दैन मेरो है। सुभाष भए चाहिँ अब त्यसले गर्थ्यो होला। अब हेरौँ, सार्नु चाहिँ सार्छु। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ यति दामी भेरिगेसन है, यो रबर प्लान्ट आइरहेको छ। यसलाई चाहिँ अलिकति कटिङ गर्नुपर्ने थियो, अलिकति माया लाग्यो, माया पो लाग्यो यो पत्ता देखेर हो। अनि यो चाहिँ आज सबै सफा गरेर यहाँ यो लालुपातीहरूलाई चाहिँ सबै भुइँमा राखिदिएको, किनभने एकदमै यो के अरे यहाँ चाहिँ नाट्ने भयो। अब ठुलो पटमा सार्दाखेरि यो प्लान्टहरूले भरिदिनेछ। यहाँ भुइँमा यिनीहरूलाई चिसो पनि हुन्छ होला भनेर चाहिँ भुइँमा राखिदिएको। अब चाहिँ हामी मल काट्दैछौँ। मेरो माया लागेर हो कि न त डर लागेर हो कि यिनीहरू किन रोको भाइ? किन भन् त? डर लागेर? किन डर लाग्यो? उठाइ खान्छ भनेर? ए, मेरो माया लागेर पो होला भनेर त।
यति काट्यो है, ठुलो गमला भने चाहिँ एक गमला चाहिँ पर्ने, एकदमै टाइम लाग्छ यो काट्नु चाहिँ है। अब भोलि काट्नुपर्छ र अहिलेलाई चाहिँ राखेको, आज चाहिँ स्टार्टिङ है। र त्यो कोकोपिट पनि भिजाइराख्नुपर्ने, यो चाहिँ कसरी कति भिजाउनु पर्ने हो त्यो चाहिँ अब मलाई अन्दाजै छैन हो। भोलि केटाकेटीले काट्छ, शुभम पनि आउँछ। Good night. अब भोलिको भिडियो पनि, भोलिदेखि उताको पनि भिडियो हेरिदिनु होला। आजलाई चाहिँ यति नै राखेँ। Good night. Good morning, नमस्ते सेवान सबैजनालाई। र आज चाहिँ छुट्टीको दिन, स्याटरडे है। म चाहिँ ग्रिन हाउसतिर पस्दैछु। आज चाहिँ धेरै काम छ, आज भोलि है, छुट्टीको दिन चाहिँ। र अहिले भने चाहिँ म चाहिँ यहाँ हिजो बेलुका कोकोपिट पनि भिजाइरहेको छु हो। अब आज चाहिँ मल काट्ने काम छ यहाँ दिनभरि। अनि अहिले चाहिँ भने म यहाँ भुइँमा पानी, यो प्लान्टहरूलाई चाहिँ है एकदम मोइस्चर चाहिन्छ नि त। अनि यो सिमेन्ट चाहिँ तातिन्छ भुइँमा, माटोको भुइँ हो भने चाहिँ अब त्यस्तो उयो गर्नु पर्थेन होला, चिसो आइबस्छ होइन। अनि तर यो टेरेसमा चाहिँ यो पानीले भिजाइबस्नुपर्छ, घाम लाग्दा त झन् पुरै अब तातिन्छ, अनि प्लान्टहरू तातोले गर्दा सुक्छ। त्यही भएर चाहिँ म चाहिँ यहाँ अब पानी लाउनु आँटेको है। आजको फर्स्ट काम चाहिँ यहाँबाट सुरु हुन्छ। मेरो प्लान्टहरू पनि हेर्नुहोस् है, आज चाहिँ धेरैवटा सार्नु पनि पर्नेछ है। अनि यसको कटिङहरू पनि गर्नुपर्ने छ। फर्स्ट टाइम गर्दैछु। अरू प्लान्टहरूको त गरेको, यिनीहरूको चाहिँ अब अलिकति महँगो प्लान्टहरूको चाहिँ डरै हुँदो रहेछ कि। अनि म चाहिँ यहाँ पानी लाउनुलाई आएको छु। मैले चाहिँ पानी लगाइसकेँ, यसरी भिजाउनुपर्छ है। घाम लाग्यो भने त झन् पुरै तातिन्छ कि। अनि यसरी भिजाउनुपर्छ बिहानै पछि है। पानी चाहिँ फेरि बिहान लाउँदिनँ, लाउनु हुँदैन, बेलुका मात्रै लाउनुपर्छ। र यसमा चाहिँ अलिक पानी पनि कम्ती भयो भनेर चाहिँ अस्ति बहिनी आएको थियो तलबाट, हाम्रो नन्द कृष्ण बहिनी दलेबाट है। हेर्नुहोस् है कस्तो राम्रो कलर आएछ। अनि बहिनीले चाहिँ त्यो कोट्याई कोट्याई पुरा मुनि मुनि त फोकै हुँदो रहेछ हो। मैले त पानी पनि नलाएर चाहिँ मार्नु आँटिसकेको रहेछु हो। पानी चाहिँ लाउँदा चाहिँ छ्याप छ्याप भिज्ने लाउनु पर्दछ नि त। अब एक हप्ता जस्तो चाहिँ लाउनु पर्दैन। यहाँ चिसै छ है। त्यही भएर चाहिँ अब यिनीहरूलाई चाहिँ प्रोपगेसन गर्ने टाइम भयो। भयो त के, पुरा टरिसकेछ है। र आजदेखि चाहिँ म सुरु गर्दैछु अलिअलि गर्दै। सो तपाईँहरूलाई प्लान्ट जतिजनाले पनि प्लान्ट मन पराउनुहुन्छ उहाँले चाहिँ अब है हेर्नुहुन्छ मेरो भिडियो। अनि प्लान्ट मन नपर्नेहरूलाई त अब के र के। भाइ अब आज चाहिँ दिदी भाइ यहाँ काट्दै गर्नु, म खाना बनाउँछु, बुझ्यो? खानासाना खाएपछि चाहिँ म पनि बस्छु, शुभम पनि आउँछ। अब चाहिँ म पनि आइसकेको छु खानासाना खाएर है। साढे त अलिक भएको छैन होला। र आज चाहिँ घोडा धस्केर काट्नुपर्ने छ आज भोलि। छुट्टी हुँदा यो नानीहरूलाई पनि काम लाउनु पऱ्यो नि, काम सिकाउनु पऱ्यो होइन। अरू बेला त स्कुल गइहाल्छ, काम भ्याउँदैन है। अलिअलि भए पनि हेल्प गर्छ, काम त सिकाउनु पऱ्यो।
पनि नानीहरूलाई चाहिँ छाडा नपार्नुहोस् है, पछि साह्रो पर्छ उनीहरूलाई सर्भाइभ गर्नु। अहिले केही काम जानेन भने चाहिँ है, सबै डिपेन्डेन्ट भयो भने चाहिँ उनीहरूलाई नै पछि साह्रो पर्छ। अहिलेको जमाना कस्तो छ होइन, हामी त अब उहिले काम सिकेको थियो धेरै, आमा बाउ कडा है, कुटाइ खाइहाल्ने। अहिलेको त्यस्तो छैन। अनि अब नानीहरूलाई फकाएर हुन्छ कसरी हुन्छ, काम चाहिँ लाउनु पऱ्यो, सिकाउनु पऱ्यो है। नानीहरूलाई चाहिँ डिपेन्डेन्ट चाहिँ नबनाउनुहोस् कसैले पनि। लुगा आफै धुनु लाउनु सक्ने भएपछि चाहिँ हो। हाम्रो यो अनिकेत यो फुच्चेले आफै धुन्छ लुगा, सानैदेखि सिकाएको मैले। क्लास 1 हुँदा ठुलो ठुलो चाहिँ म धोइदिन्थेँ होइन, त्यो स्वेटर जम्परहरू चाहिँ मै धोइदिन्थेँ। तर सानो सानो लुगा चाहिँ उनीहरूको कट्टुदेखि लिएर भेस्टहरू भयो है, यस्तोहरू चाहिँ उनीहरू आफै धुनु सिकाउनु पर्छ है। अहिलेको नानीहरू चाहिँ पुरा त्यो बाउआमाले सबै गरिदिने भएर चाहिँ खालि फोन मात्रै खेलाएको देख्छु। त्यो चाहिँ एकदमै पछि उनीहरूलाई साह्रो पर्छ, नानीहरूलाई सर्भाइभ गर्नु साह्रो पर्छ पछि। जति काम जानेको छ उनीहरू बाहिर गएर पनि उनीहरूले त्यो उयो गर्नु सक्छ। घरमा सबै आमा बाउले गरिदिने बानी भयो भने चाहिँ उनीहरू बाहिर बस्दा साह्रो पर्छ उनीहरूलाई। भात पकाएर खाँदैन, प्याकेटको चिज खान्छ, त्यहाँदेखि बिमार हुन्छ हो। अब मैले चाहिँ मेरै नानीहरू पनि छाडा पारिनँ हो, कुटिहाल्थेँ। अलिकति अटेरी बदमास गऱ्यो भने चाहिँ चुटाइ खाइहाल्थ्यो केटाकेटी। अहिले काम सिकेन भने चाहिँ पछि सानो कुरा आइलाग्यो भने पनि उनीहरूलाई पहाडले थिचेको जस्तो हुन्छ। के नै भई आइपरे जस्तो हुन्छ। अहिलेदेखि सङ्घर्ष गर्ने, अहिलेदेखि नै स्ट्रगल गर्ने बानी सिकायो भने चाहिँ उनीहरूलाई त्यो सानो सानो कुरा केही जस्तो पनि लाग्दैन। अनि म चाहिँ नानीहरूलाई चाहिँ यिनीहरूलाई अहिलेसम्म स्कुल एब्सेन्ट राखेको छुइनँ। यहाँ हुँदाखेरि पनि म एब्सेन्ट राख्थिनँ, 100मा 100% एटेन्डेन्स थियो सबैको, दिदी भाइ यिनीहरू एटेन्डेन्समा चाहिँ यिनीहरूले एकदम जहिले उयो लिएर आउँछ हो, यिनीहरूले एवार्ड लिएर आउँछ एकदम। घरमा जस्तै काम होस्, अहिलेसम्म मैले एक दिन एब्सेन्ट राखेको छुइनँ। उसको दिदी प्रश्नलाई पनि। अब बिमार भएर जानै सकेन भने त अब अर्कै कुरा हो, हिँड्नै सकेन भने। नभए अलिअलिको बिमार म पनि टेर्दिनँ हो। अलिअलि खोक्ने उयो हुने त केही, त्यस्तोमा चाहिँ अब बेसी ला भनिदिनु थाल्यो भने उनीहरूलाई त्यसै उयो हुन्छ हो। त्यही भएर चाहिँ नानीहरूलाई चाहिँ एकदमै काम सिकाएको राम्रो। है, अब चाहिँ हामी तिनजना भएर काट्ने। कमिला अलिकति होइन, कमिलाले गुण लगाइसकेको छ यहाँको। कमिलाले चाहिँ पन्जा लाउँदैन, पन्जा बेग्लै हातको लगायो भने मात्रै हो।
अहिले चाहिँ प्रश्न आइपुगेछ र म अलिकति पालो गरेको, ढाड दुखेर मरेँ म। अब यिनीहरू भनेको भर्खरको केटाकेटी, म भनेको बुढी मान्छे। अनि म त लामो बस्नै सक्दिनँ। हात काट्छ है। अब म चाहिँ यहाँ तिनजना खेतालाको लागि खाजा पकाउनु जाँदैछु। गतिलो गतिलो खेतालाहरू छ यता। हो, कतिको काट्दैछ कुनि खेतालाले। खाजा पाउने हो कि होइन? यहाँ एक बोरा चाहिँ भयो, अघिको काट्दै गरेको सकेर पनि यति काटिसकेछ। अब कलर, यो ठुलो घरमा चाहिँ कलर गर्नु पऱ्यो भने चाहिँ म यही कलर गर्नु पऱ्यो भन्दैछु। अब 24मा गरेको यो है, 24, 25, 26, 27, 28, 20, 2-3 वर्ष त थाम्छ। त्यति बेला कलर गर्दाखेरि चाहिँ यही कलर गर्नु पऱ्यो भन्दैछु, राम्रो देख्ने रहेछ। तपाईँहरूले भनिदिनु होला है कस्तो देख्छ होला भनेर, यो गर्दाखेरि राम्रो देख्छ कि देख्दैन यहाँ भनेर चाहिँ अलिकति भनिदिनुहोस् होला तपाईँहरूले। हुनु त यो पनि राम्रै देखिरहेछ, तर अब अलिकति चेन्ज गऱ्यो भने चाहिँ अलिक अर्कै देख्छ नि। म चाहिँ खाजा के बनाउँदैछु भन्दाखेरि यहाँ अघि चाहिँ अब भिडियो गर्नु बिर्सेछु हो, आगो सागो फुकेर पनि आएर हो। यहाँ चाहिँ म चाहिँ के रेडी पारेको छु भने यो तिते बुङचिपा बनाउनु पऱ्यो भनेर गाजर, धनियाँ हो, प्याज, खोर्सानी, यो चामल। अब भात लाउनु पर्थ्यो, भात त छैन है, कम्ती छ, त्यही भएर चाहिँ यो चामलै लाउने, बुङचिपा बनाइदिनु पऱ्यो भन्दैछु। चामल लगाएपछि चाहिँ पानी लाउँदै अलिअलि, फेरि एकैचोटि हाल्नु हुँदैन, कम्ती कम्ती पानी लाउँदै गर्नुपर्छ। आगो पनि एकदमै कम्ती, त्यही भएर मैले ठुलो दाउरा लगाएको। माथि टेरेसमा चाहिँ खेतालाहरू चाहिँ लाक्पा खेल्दैछ जस्तो लाग्यो, रुँदैछ, हेर्नु जाउँ। खेतालाहरू के हुँदैछ, रुँदैछ त यहाँ, के भयो? कसले? ए दिदीभाइको परेको? के भयो, के गर्यो? कसलाई जिस्कायो? भेटेछ जिस्काउनेले। अरे अरे ऊ यस्तो छ, एकछिन छोड्नुपर्छ कि सनाई बजाउनु थालिहाल्यो हो। अलिअलि त दिनु पनि पर्छ, यो अलिक बदमास छ कि, अलिअलि त त्यो काठ मिठाईहरू दिँदै गर्नुपर्छ। केमा दिस्, हिर्काइस् कि कान मोलेको? हँ? अँ, त्यो सुनाएको मलाई खासमा, म याद छ नि, म आएर कराओस् भनेर।
है बुङ चिपा हेर्नुहोस्, दामी भयो। नुन चाहिँ कस्तो भयो कुनि। वा चिपा होइन, बुङ चिपा। यो चाहिँ फुलको, बुङ भनेको फुल है। वा चिपा भनेको चाहिँ अब कुखुराको तिते। कति पानी हाल्छ यत्रो 1 केजीको भुरुक्कै हुन्छ त त्यो खाइसक्दा। नुन कम्ती भयो क्या हो?